हेलो, नमस्ते अनि स्वागत छ साथीहरू फेरि पनि तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुको सामु एउटा अर्को नयाँ दक्षिण कोरियामा एकदमै चिसो बढिसकेपछि यहाँ नजिकै एउटा ठुलो खोला छ, त्यहाँ ड्याम बनाएको छ अनि त्यहाँ चाहिँ साथीहरूले एकदमै यो चिसोको कारणले पुरै पानी जमेको छ भन्ने कुरा मैले सुनेको छु। त्यहाँ जाँदैछु, म अहिले बाटोमा छु। त्यहाँ गइसकेपछि तपाईहरुलाई त्यो दृश्य देखाउनेछु। यदि तपाई मेरो च्यानलमा, मेरो प्रोफाइलमा मसँग जोडिँदै हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने पक्कै पनि मलाई च्यानलमा सब्सक्राइब गरिदिनु होला अनि फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो पनि गरिदिनु होला साथीहरू। तपाईका लागि म आज एउटा बिल्कुलै नयाँ दृश्य देखाउन गइराखेको छु। म त्यहाँ जान्छु अनि त्यहाँ गएर त्यहाँको वास्तविक अवस्था कस्तो छ त्यो देखाउनेछु। साँच्चीकै पानी जमेको छ कि छैन अनि कस्तो छ त्यो दृश्य म तपाईहरुलाई देखाउनेछु। अहिले चाहिँ बाटोमा जाँदैछु, मेरो भिडियोमा अन्तिमसम्म रहेर साथ दिनुहोला है त। साथीहरू, यति बेला मैले अघि नै उद्घोष गरेको हाम्रो रुम नजिकै रहेको खोलाको छेउमा आइपुगेको छु। म चाहिँ यति बेला यहाँ आइसकेपछि यहाँको प्रत्यक्ष दृश्य तपाईलाई देखाउँछु। अब म यहाँनिर यो पुल छ, यो पुलको छेउमा तलतिर पानी बगिराखेको छ। त्यस्तो भनेको जस्तो यो पानी जमेको छैन, तर यहाँ चाहिँ माथितिर देखिन्छ। यसरी हेऱ्यो भने माथि ड्याम छ, त्यहाँ माथि ड्याममा चाहिँ पानी जमेको छ। पक्कै पनि म तपाईहरुलाई त्यहाँ यसरी यतातिरबाट यसरी घुमेर माथि जानेछु अनि माथि गएर नजिकैबाट तपाईलाई म त्यो दृश्य देखाउँछु। यसरी पारीबाट घुमेर जानुपर्छ, यतातिरबाट अर्को साइडबाट पनि जान मिल्छ, तर त्यहाँबाट अलि राम्रोसँग दृश्य देखिँदैन। त्यसैले म पारीबाट घुमेर गएर तपाईलाई त्यो दृश्य देखाउँछु है त। साथीहरू, अब भने हाम्रो प्रतीक्षाको घडी समाप्त भएको छ। म त्यो ड्याम नजिकै आइसकेको छु। पानी एकदमै जम्मा भएको छ अनि छेउमा पानी बगेको पनि छ अनि त्यसपछि जमेको पनि छ। यहाँ मेरो पछाडि देखेका रुख चाहिँ यो चेरीका रुख हुन्, साकुरा। तिनीहरू चाहिँ अब यो जाडो समय सकियो भने वसन्त ऋतुको आगमनसँगै फेरि नयाँ फुलहरू फुल्छन् अनि पालुवाहरू पलाउँछन्। म यहाँ नजिकै आइसकेको छु। हेर्नुहोस् त, यहाँ ठुलो ड्याम छ साथीहरू। यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ ठुलो ड्याम छ। यहाँ चाहिँ पुरै पानी जमेको छ। अनि यता अलि अगाडि गएर म तपाईँलाई अझ राम्रोसँग क्लियर तरिकाले देखाउँछु। बिहान घाम लागिसकेको छ अनि यो घामको महसुस खासै गर्न पाइएको छैन, किनकि दक्षिण कोरियामा एकदमै चिसो हुन्छ अनि यो चिसोको कारणले घाम देख्न चाहिँ पाइन्छ, तर महसुस गर्न चाहिँ अलि गाह्रो हुन्छ एकदमै। यहाँ म तपाईँलाई क्यामेरा ब्याक गर्छु है साथीहरू, त्योभन्दा अगाडि यसरी पहिले देखाउँछु। हेर्नुहोस् त, यहाँ यत्रो ठुलो ड्याम छ, माथिसम्म पानी जमेको छ अनि त्यसपछि त्यहाँ चाहिँ पानी पुरै बरफ बनेर, हेर्नुहोस् न, बनेको छ, बरफ बनेर बसेको छ। अनि तलतिर चाहिँ मुनिबाट फेरि बगिराख्दो रहेछ साथीहरू। हेर्नुहोस् त, यो चिसोमा कसरी पानी जमेको छ, पुरै सेतै छ। यहाँ माथिबाट हिँड्न पनि मिल्छ अरे भन्ने कुरा सुनेको, तर यहाँ जान मनाइ छ। एकजना साथी भएको भए हुन्थ्यो होला सायद, त्यहाँ गएर यसो विचार गर्नुहुन्थ्यो। यहाँ एक्लै भएर अब आफै क्यामेराम्यान बन्नुपर्ने, आफै अनि पर्फर्मेन्स गर्नुपर्ने, दुवै गर्न अलिक गाह्रो हुने। त्यसैले साथीहरू चाहिँ यो चिसोमा बिहानै उठ्नु हुँदैन। बिहान त के भन्नु, अहिले 9 बजिसकेको छ। यहाँ 9 बजे पनि यस्तो चिसो छ साथीहरू। हेर्नुहोस् त, यहाँ म तपाईँलाई क्यामेरा ब्याक गर्छु है त। हेर्नुहोस् न, यो पुरै तलदेखि माथिसम्म ड्याम लगाएको छ। माथिको दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तलतिर चाहिँ मुनिबाट पानी बगेर गइराखेको छ, तर तल छर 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 झरना जस्तै आवाज आइराखेको छ। म क्यामेरा अझै तपाईँलाई नजिक जुम गरेर ल्याएर देखाउँछु। हेर्नुहोस् त, यो पुरै पानी जमेको छ, सेतो भएको छ। यहाँ माथिबाट हिँड्न पनि सकिन्छ भन्ने कुरा मैले सुनेको पहिले है साथीहरू। अनि एकदमै यहाँ पानी हिँड्न पनि सकिन्छ अरे। एकदमै पारीतिर घरहरू छन्, भवनहरू। यतातिर चाहिँ यो ड्यामले गर्दा यहाँ पानी पुरै तलाउ भएको छ। यहाँ पछि ठुला ठुला माछाहरू पनि देख्न पाइन्छ। अनि अहिले ती माछाहरू यो चिसोमा कसरी बसेका होलान् है। हुन त माछामा पानीमा बस्ने चिज, माछालाई यो चिसोले के नै फरक पार्छ होला र। माथिबाट यसरी जमे पनि तल चाहिँ पानी मुनि जमेको छैन, माथि चाहिँ एकदमै चट्टान जस्तै यो पुरै दरिलो भएर बसेको छ। एकदमै माथिसम्म पनि त्यस्तै दृश्य देख्न सकिन्छ साथीहरू। म चाहिँ यहाँसम्म आएर तपाईँलाई आज यो दृश्य देखाउने जमर्कोमा जुटेँ, देखाउन सफल पनि भएँ। एकदमै मैले सुनेको थिएँ यहाँ पानी जम्छ भनेर। पोहोर साल चाहिँ एकदमै चिसो हुँदा पनि मलाई चाहिँ म यहाँ आउन सकिनँ। त्यो अहिले चाहिँ म पक्कै पनि बनाउँछु भन्ने सोचिराखेको थिएँ। यहाँ आएर यो भिडियो बनाउन सफल भएँ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो साथीहरू? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू कमेन्ट बक्समा राखिदिनु होला, लेखिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। यही भन्न चाहे आजको भिडियोबाट छुट्टिन्छु। हस्त नमस्कार।